आजको यस भिडियोमा हामी क्यानभामा प्रेजेन्टेसनहरू कसरी बनाउने भन्ने कुरा हामी छलफल गर्छौँ। सर्वप्रथम तपाईँले अब टेम्प्लेट प्रेजेन्टेसन पनि लिउन सक्नुहुनेछ र आफूले पनि आफै तरिकाले डिजाइनहरू गरेर पनि तपाईँले प्रेजेन्टेसनहरू बनाउन सक्नुहुन्छ। तर प्रेजेन्टेसनहरू बनाउँदा प्रायः जसो अलि गाह्रो, किनकि डिजाइनहरू लिएन भने अलि गाह्रो हुन्छ, तर आफै गऱ्यो भने आफूलाई धेरै नलेजहरू चाहिँ आउँछ है त। अनि ल आज हामी आफ्नै तरिकाले डिजाइन गर्नेछौँ। ल आज दुईटा उ गराउनेछौँ हामी होइन। सर्वप्रथम हामीलाई चाहिन्छ यहाँ एउटा बिजनेसको एउटा फोटो चाहियो होइन। बिजनेस भनेर हानौँ, BUSINESS business भनेर हानौँ। अनि त्यस पछाडि यहाँ यसो गरिदियो। अनि यो फोटोलाई यसरी तानौँ होइन। तानिसकेपछि यसलाई यति यसो गरेर यतासम्म ल्याइदिउँ। अनि यसलाई अझ यताको स्पेस बढी बनायो भने उताको मान्छेहरूलाई चाहिँ बढी फोकस गर्नुपर्छ भनेर यो भयो होइन। अनि त्यसरी यो ठ्याक्कै फिट भयो। फिट भइसकेपछि अब हामी यहाँ जान्छौँ, यहाँ हामी जान्छौँ ग्राफिक्समा जान्छौँ। अनि हामी ब्ल्याक ब्याकग्राउन्ड भन्छ, BLACK black FO black fog भने ऊ जस्तो तपाईँको त्यो यहाँ त्यो यस्तो हुन्छ होइन। यहाँ पुरै चुज गर्नु मिल्ने टाइपको त भएन, यसलाई नै हामी दामी तरिकाले डिजाइन गर्नुहुन्छ। यो डिजाइन कसरी गर्छौँ त भन्दा यसो गराएर अनि यहाँदेखि यस्तो गराएर अब यताको त अलि धेरै क्लियर देख्थ्यो नि होइन। अझ यसलाई यस्तो गराएर यस्तो बनाउन खोजेँ मैले होइन। अनि त्यस पछाडि उताको चाहिँ अलिक क्लियर राख्ने, अनि त्यस पछाडि यताको लागि अब आफूलाई चाहिँ कस्तो बनाउनु मन इच्छा लाग्छ त्यसरी गराए पनि भयो। यसलाई अझ ट्रान्सप्यारेन्सी भन्छ, यसलाई ट्रान्सप्यारेन्सी भने कतिसम्म चाहिँ देखाइदिने होइन। यसरी अझ यता आयो भने अझ क्लियर देखियो मान्छे होइन। अघिको भन्दा यो कस्तो देखियो, राम्रो देखियो होइन। त्यसरी यहाँ ऊ हुन्छ बिजनेसको स्ट्राइप भन्ने हुन्छ, यहाँ STRI stripes भन्ने हुन्छ। यस्तो यहाँ लाइनहरू अलि सही तरिकाको लाइन ब्लू स्ट्राइप्सहरू हान होइन। अनि त्यस पछाडि यहाँ अलि आएन होला बिजनेसकै बारेमा BUSINESS business भनेर हान आएन है त। अनि हामीले यहाँ अब एउटा ऊ बनाउनु पर्छ, अब टेक्स्ट बनाऊ होइन। यहाँ प्रेजेन्टेसनको लागि हामीलाई टेक्स्ट चाहिन्छ। सर्वप्रथम 3D मा पनि छ होला, पल्ला हामी टेक्स्ट बनाइसकेपछि यो कुराहरू हामी हेर्छौँ है त। यहाँ पल्ला BUSINESS business भनेर हान्यो। अनि बिजनेस भनेर आइसकेपछि हामी यहाँ केही कुराहरूको यहाँ यसरी यो 3D आइछ है। यहाँ केही राम्रो उ भेटिन्छ कि भनेर यसरी राख्यौँ। अब हामीलाई यहाँ टेक्स्ट चाहियो होइन। हामीले चाहिँ कस्तो टेक्स्टहरू ल्याउनुपर्छ भनेपछि म तपाईँहरूलाई टेक्स्टहरू ल्याउनु पनि सिकाइदिनेछु। यहाँ ऊ हुन्छ एउटा GREEN green GLOW glow भन्ने एउटा ऊ पा हुन्छ, ग्रिन ग्लो रेक्टेङ्गलमा भए हुन्छ त्यो RECTANGLE। ल यहाँदेखि एउटा हामी एउटा ग्लोवाला कुनै कुराहरू यहाँ चुज गर्छौँ। यसरी चुज गरिसक्यौँ होइन। यो भित्र कलरलाई हामी कालो बनाइदिन्छौँ, कालोभित्र ग्लो राम्रो देखिन्छ है त। ल यो कलर पनि कालो भयो होइन। अझ यसलाई यस्तो तरिकाले एक्सपान्ड गरेर सही तरिकाले यसलाई एक्सपान्ड गर्नु पर्यो। एक्सपान्ड गरिसकेपछि हामीले यहाँ एउटा केही कुराहरू लेख्यौँ है त। अनि लेख्यौँ, अनि हामी यहाँ यसरी यता पनि यता सिग्नल गर्नु पर्यो होइन। कालोमा यहाँ हामी केही लेख्यौँ, बिजनेस मिट भनेर लेख्यौँ है त। BUSINESS business meet, जस्तै प्रेस मिट जस्तो हाम्रो बिजनेस मिट हुन्छ है त साथीहरू। अनि यसलाई यसरी यहाँ अब यो तपाईँले टेक्स्टहरू पनि कुन कुन तिरको टेक्स्टहरू जस्तै एन्टन भन्ने हुन्छ, जस्तै म त्यो यहाँ टेक्स्ट साइजहरू जस्तै यहाँ क्यानभा स्यान्स भन्नेमा राम्रो टेक्स्टहरू युज गर्न सकिन्छ। अनि अब यहाँ पनि ग्लो नै युज गरेर है त। अनि यसरी यहाँ राख्यो होइन। अनि मिट भन्नेमा अनि किनोट स्पिकरमा चाहिँ हामी एउटा मान्छेको नाम राख्छौँ, पर्सन होइन। जस्तै यहाँ पर्सन पिएनजीमा चाहिँ एउटा पर्सन राख्नु पर्यो होइन। अनि पिएनजी यो आफै सिक्यो भने चाहिँ सजिलो हुन्छ भनेर मैले हजुरहरूलाई सिकाइदिउँला। पिआरएसएन पर्सन पिएनजी। सबैभन्दा ब्याकग्राउन्डहरू चाहिँ हामीले बुझ्नुपर्छ, त्यो बुझ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ त हामीलाई। अब जस्तै यहाँ यो इमेज आयो होइन, अब यसलाई हामीले ब्याकग्राउन्ड फालिदिउँ होला अनि यहाँ राखिदिउँ होला, यस्तो गराएर यहाँ राखिदिउँ होइन। यहाँ राखिदिइसकेपछि हामीले उसको यो पछाडिको इमेज छ नि, यसलाई चाहिँ अझ उ गराउनु पर्यो। जस्तै अब कस्तो कलर राख्ने हुन्छ नि त। अनि ग्रिन ग्लोको त्यो ऊ कलर आएको हुन्छ होइन, त्यो कलर हामी राख्छौँ यहाँ हेर है त। अनि यसरी GREN green GLOW glow सेपमा आएछ है, सरी है, हामीलाई चाहिँ उमा ग्राफिक्समा चाहियो हो। ग्रिन ग्लो भनेपछि यहाँ एउटा सर्कलमा एउटा ऊ आउँछ, त्यसलाई हामी टक्क लगाएर यहाँ राखिदिन्छौँ। अनि एउटा यस्तो आयो होइन। अब यसलाई हामी यसरी लेयरमा जान्छौँ, सो लेयर गर्छौँ अनि पछाडि ल्याउँछौँ, यसकै पछाडि लिए पनि भइहाल्छ। अनि यस्तो भयो। अनि अब यसैलाई अझ यति किन डार्क, अझै पनि डार्क बनाउनु पनि मिल्छ होइन। अब यसैलाई अलि बढी एक्सपान्ड गरेर यसलाई माथिसम्म पनि ल्याउन मिल्यो भने जस्तै अझै बढी फाइदा जस्तो देखिन लाग्यो मलाई है होइन। अहिले चाहिँ अलि राम्रो देखियो नि है। यस्तो गर्दा अघिभन्दा त राम्रो देखियो नि त अहिले त। अनि यसलाई यस्तो गरेर यहाँसम्म राखेँ। अनि अब जस्तै यहाँ फेरि सो लेयर गरेर त्यसको ट्रान्सप्यारेन्सी भन्ने हुन्छ, त्यो जस्तै धेरै चकिलो भइरहेको नि त, यसलाई अब यति किन घटाइदियो होइन। अनि यति किन घटाइदिइसकेपछि यो मान्छेलाई पनि यतातिर लगाइदियो, अनि मान्छेलाई पनि यतातिर लगाइदियो, कान चाहिँ पुरै आउनु पर्यो। अनि यसलाई अलि यतातिर तान्यो होइन। अनि तानिदिइसकेपछि भयो होइन। अनि बिजनेस मिट भइसकेपछि अब यहाँ एप्लाई now भन्ने हामीलाई यो ग्राफिक्सहरू चाहिँ यहीँदेखि पनि पाउँछ। एप्लाई now भन्ने राखे पनि हुन्छ, त्यो जोइन now भन्ने राख्यौँ है त। जोइन now होइन, जोइन नाउमा चाहिँ हामी कस्तो तरिकाले राख्ने भन्दा एउटा दामी अलि हेर्दा पनि आकर्षक जस्तो हुन्छ होइन। Business meet join now for business meet भनेर यो अलि ऊ जस्तो सूचना दिने ला जस्तो छ होइन। अनि जोइन now भइसकेपछि बिजनेस मिट, अब यहाँ इन्स्ट्रक्टर, अब यहाँ टेक्स्टहरू आफूले पनि एडिट गरे यहाँ, तर यस्तो यहाँ यी धेरै जसो चाहिँ नराम्रो आएको हुन्छ, त्यही भएर हामी आफै बनाउँछौँ होइन। जस्तै टेक्स्टमा KNOT note यहाँ SPEAKER speaker, यसलाई अब यहाँदेखि यहीँसम्मकै बनाइदियो।
यसरी यसलाई यहाँ यस्तो तानिदिउँ। तानिदिइसकेपछि यो इमेजलाई यहाँ राखिदिउँ होइन। अनि यहाँ इफेक्टमा जाउँ। अनि इफेक्टमा गइसकेपछि यसरी यो राखे पनि भयो, यहाँ लिफ्टवाला पनि आउँछ होला किनोट स्पिकरमा। अनि यसरी राख्यो, ग्लिच आउटलाइन गरेर कालो कलर राख्यो भने पनि राम्रो देखिन्छ, तर प्रायः जसो कालो भन्दा यो ब्याकग्राउन्डमा चाहिँ यस्तो राखे अलि मैले चाहिँ राम्रो देख्छु है त। तपाईँहरूले कस्तो देख्नुहुन्छ? ट्रान्सप्यारेन्सी एकदमै बढाइदियो। बढाइदिएपछि यहाँ स्पिकरको एउटा उपाय आउँछ, इमोजी SPEAKER speaker. एउटा जस्तै यहाँ इमोजी आयो होइन। किनोट स्पिकर, अब यसलाई अझै डुप्लिकेट गरिदिएँ अनि हरिश्रण HARIPNDA Pandey, ल हरि पाण्डे भयो होइन। अनि यसलाई अब यसलाई अलि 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 फरक तरिकाले राखौँ हामीले, आउटलाइन गरेर टेक्स्ट राखौँ। अनि टेक्स्ट राखिसकेपछि यसलाई यसरी चाहिँ यहाँ गरिदियो। अनि यहाँ ऊ एउटा ऊ ल्याइदिउँ होइन, यहाँ एउटा ऊ ल्याइदिनुपर्छ हामीले। यसलाई हामी के ल्याउँछौँ त भन्दा यो हाम्रो यहाँ सेप आउँछ, सेपमा हामी हेर्छौँ भने यो सेपलाई अझ बिस्तारै बिस्तारै यहाँ घटाइदिनुपर्छ। अनि यहाँ हामी ऊ हेर्छौँ हरि पाण्डे, यहाँ सब टाइटलहरू पनि राख्नुपर्छ हामीले। हामी यहाँ यही हेर्दै आएको थियौँ है, सब टाइटलहरूमा पोलिगन भन्ने छ यहाँ, यसरी पोलिगनभित्र हामी यो राख्छौँ हरि पाण्डे भन्नेलाई। अनि यसरी राखिसकेपछि हामीले यसलाई अझै यस्तो गरिदिन्छ। अनि ल धेरै माथि चाहिँ नछोइदिउँ है, अनि यसलाई यहाँ छोइदिउँ, यहाँ यति गराइदिउँ। अनि त्यसरी अब हामीले अझै सब टेक्स्ट पनि राख्नुपर्छ। जस्तै सब टेक्स्टमा गएर यहाँ BUSINESS business ANALYST N business analyst N OFFICR officer भनेर हामीले राख्यौँ। यसरी यहाँ राख्यौँ होइन। अनि यसलाई अब केही एडिट गर्नु पर्यो, एडिट गरिदियो। अनि त्यसरी यो चाहिँ अझ सकभर सानोमा राख्नुपर्छ है। अनि यहाँ minus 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 गराइदियो। अनि यसरी इफेक्टमा राखिदियो। अनि यहाँ ब्याकग्राउन्ड कलरमा मैले चाहिँ अहिले पहेँलो प्रिफर गर्छु है त, यो राखिदिए पनि हुन्छ होइन। तर योमा अलि योमा यो गराएर यो कालो राखिदिए पनि झन् राम्रो। जस्तै यो टेक्स्ट कलरहरू तपाईँले राख्नु जान्नुपर्छ होइन। अनि त्यस पछाडि यसको सट्टामा यहाँ हामीले कालो राखिदिएँ त, ल हेर्नु कति राम्रो देखिन्छ। यसरी हामीले चाहिँ गरायौँ। अनि अब हामीले यहाँ ल्याउनु पर्ने भने यहाँ यति फ्रेमहरूदेखि कस्तो कस्तो इमेज छ, मैले यहाँ ऊ भनेर ल्याउँछु बिजनेस मिट भनेर यस्तो इमेजहरू ल्याउँछु होइन। अनि त्यस पछाडि यहाँदेखि दुईटा अनि यहाँदेखि अर्को तिनवटा, अझ अलि टपमा जोइन अस न, यो यहाँ भएछ होइन। यस पछाडि हाम्रो ऊ हुँदैछ है, चार्ज सकिन लागेको छ, चार्ज गर्छु। अनि ल, अनि यहाँ गएर अनि लेयरमा जाने, अनि सो लेयरमा गएर यसलाई हामी अझ तल घटाउँछौँ अनि अझ राम्रो देखिन्छ है त। सो लेयरमा गएर यसलाई हामीले अझ तल अलिक तल राख्ने भने होइन। अनि जोइन अस नाउमा राख्यो, अनि जोइन अस नाउमा राखिसकेपछि अब हामीले यसरी यहाँदेखि नै यति होइन सबै। अब यहाँ हामीलाई उहरू चाहियो होइन, इमेजहरू। जस्तै हामीले यहाँ हेर्छौँ अब यहाँ what today's topic भनेर हेर्छौँ। अनि TRADING trading, TRADING trading, अनि इन्भेस्टिङको राखौँ होइन, INVESTING investing. यसरी हामी पैसा ग्रोथ भएको राखिदियौँ होइन। अनि इन्भेस्टिङ अनि ट्रेडिङ, इन्भेस्टिङ, अनि अर्को के हुन्छ तपाईँको ऊ हुन्छ, अब जस्तै हामीले के सिक्ने, अनि इन्टरप्रेन्योरसिप, ल ENTER इन्टरप्रेन्योरसिपलाई यो कुरा पनि हामी यहाँ राख्छौँ। ल, अब हामीले यहाँ टेक्स्टहरू राख्नु पर्यो होइन, यसलाई डुप्लिकेट गर्दै जाउँ। अनि TRADING trading. अब यसलाई चाहिँ आफ्नो तरिकाले कुन कुन तपाईँलाई कुन कुन प्रिफर लाग्छ यो कलर अनुसार मिलाएर हेर्नुपर्छ है त। INVESTING investing, अझ यसलाई फालेकै राम्रो देखियो है। अनि ट्रेडिङ इन्भेस्टिङ पछि अब के भन्छ त्यसलाई, मोटिभेसन राख्थेँ होइन, MOTIVATI। यो मोटिभेसन किन राख्यो भने यहाँ यो इन्टरप्रेनरसिप भन्दा अलि लामो हुने भयो, अनि त्यही भएर यसलाई मोटिभेसन राख्यो भने। यो कतिको छ 41, यसलाई पनि हामी 41 नै बनाइदियो, 4 1 41, यसलाई पनि 4 1 41, 4 1 41। अब हामी यहाँ माथि चाहिँ हाम्रो ऊ कम्पनीको एउटा केही राख्छौँ है त। यहाँ टेम्प्लेटहरू हेर्छौँ भने त टेम्प्लेटमा त्यस्तो खतरा केही देखिएको छ, हामी अर्को डिजाइनहरूमा पनि गराउनेछ। अनि त्यस पछाडि अब यस्तो सिम्पल नर्मल जस्तो राखेको छ होइन, हामीले त्यस्तो गराएनौँ, हामीले राम्रो गरायौँ होइन। अनि यहाँ टपमा चाहिँ तपाईँको टाइटलहरू कसरी राख्ने, हेडिङहरूको कुराहरू हुन्छ होइन। यहाँ कसैले राम्रो हेडिङ छैन छन् त है, यहाँ छैन हेडिङहरू होइन, राम्रो हेडिङ भएको हुन्छ कसैको। यसरी फर्म भ्यालिडेसनहरू पनि भन्दा पनि यहाँ अलि ऊ सेपबाट एउटा राम्रो कुराहरू लियो। अनि रिसेन्टली युज सर्च एलिमेन्ट होइन कि हामी सेप्सबाट बेसिक सेप्सहरू आएको छ। हामीहरूले यो कुराहरू यसैलाई नै लियौँ है।
यहाँ चाहिँ एउटा कुनै राम्रो ब्ल्याकमै राखिदिउँ, ब्ल्याकमै ठिकै छ होइन। त्यस पछाडि यसमा अब यहाँ म्याक्रो नेपालको हाम्रो केही राखिदियो भने टेक्स्टहरू डुप्लिकेट राखिदियो भने यहीँ म्याक्रो नेपाल प्युर जिन्स भनेर यसरी एउटा एरो आएको हुन्छ नि यहाँ। यो अलि बुझ्नलाई अलि मलाई पनि गाह्रो, अलि गाह्रो भयो नर्मल मान्छेले बुझ्न गाह्रो भयो यो कुरा। यो कुरालाई हामी बनाउँछौँ होइन बिस्तारै बिस्तारै। अब यसलाई के गर्छौँ साथीहरू, यसलाई पछाडि जान लाग्छ, लेयरमा जान्छौँ अनि यहाँ गएर पछाडि जान्छौँ, पछाडि गएर यसलाई इमेजहरूभन्दा पछाडि राख्छौँ अनि यो कलरहरूभन्दा अलि माथि राख्छौँ, कलर क्लियर आयो अनि प्रेजेन्स बिजनेस मिट भयो। अब हामी यहाँ एउटै कलर ल्याउँछौँ ब्ल्याक ब्याकग्राउन्डको, सबैलाई चाहिँ अलि पछाडिको पनि देखिनु पर्यो अगाडिको पनि देखिनु पर्यो। त्यसलाई हामी A1 बनाउनलाई हामी के गर्नुपर्छ भने यहाँ जान्छौँ अनि ग्राफिक्समा गएर ब्ल्याक BLACK black background यस्तो भयो भने A1। हजुरहरूले बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला है त, मैले एकदमै सजिलो तरिकाले बुझाउने कोसिस गर्नेछु सबैजनालाई। अब यसलाई यसरी लिउँ, यसलाई पनि यसरी लिउँ अनि कुन माथि माथि सार्दै सार्दै जाउँ अनि लेयरमा गएर यो लेयरलाई पछाडि ढकेल्दै ढकेल्दै जाउँ है त। ल हेर्नु त, अब यसैलाई फेरि अर्को डुप्लिकेट गरौँ अनि डुप्लिकेट गरिसकेपछि यो पनि यहाँ ल्याएर राखिदिउँ, तर यसको यो माथिको कालो यहाँ तल ल्याएर घटाइदिउँ। ल हेर्नु कस्तो भयो, कस्तो भयो भन्नुहोस् होइन। यो जताकतै अब यहाँ यो कलरहरू सबैभन्दा पछाडिको कलरलाई चाहिँ हामी एकदमै म्यानेज गर्न जान्नुपर्छ होइन। पछाडिको कलर म्यानेज गर्न जान्यो भने यी कुराहरू प्रायः जसो सजिलै हुन्छ, त्यो गाह्रो हुँदैन। यसलाई अलिक ट्रान्सप्यारेन्सी यति किन घटाइदिएँ होइन, यसरी डिजाइन भयो। अनि अर्को सेकेन्ड पेज डिजाइन गर्नलाई हामी के हेर्छौँ अनि सेकेन्ड पेज चाहिँ अब हामी एजुकेसनको एउटा के फ्लायर लिन्छ होइन, यो चाहिँ सजिलो हुन्छ। अब EDUCATION education, EDUCATION education होइन। यसरी हामी यसरी स्क्रिनलाई लगभग लगभग स्प्लिट गर्छौँ भने, स्प्लिट भने बराबर भागमा बाँड्छौँ। यसलाई भागमा बाँडिसकेपछि हामी यो बनाउँछौँ होइन। अनि त्यस पछाडि यहाँ ब्ल्याक ब्याकग्राउन्ड नै चाहिन्छ हामीलाई, BLACK black background. अनि यो ब्ल्याक ब्याकग्राउन्ड भयो भने के फाइदा गर्छ भने तपाईँहरूलाई म बुझाइदिन्छु। पछाडिको कुराहरू चाहिँ अलि सही तरिकाले यहाँ ल्याउन मिल्छ अगाडि। भन्न खोजेको कस्तो भनेपछि जस्तै पछाडि जस्तै यहाँ यी कुराहरू सही तरिकाले देखाउन मिल्छ। जस्तै अब यसलाई हामीले धेरै कालो बनायौँ भने सबै कालो भयो होइन, ट्रान्सप्यारेन्सी घटाइदियो, घटाइदिइसकेपछि पछाडिको कुरा पनि देखिने अनि अगाडि कुरा झन् झन् राम्रो तरिकाले बनाउने होइन। अनि अब हामीले टेक्स्ट टाइप हान्नु पऱ्यो। अब हामी टेक्स्टको ऊ पनि चेन्ज गर्छौँ है त। जस्तै अब यसमा हामी टाइप हान्दा हामी अहिले एन्टम क्यालिग्राफी भन्छ, ANTON Anton भन्ने युज गर्छौँ होइन अहिलेलाई। अनि what you learn YTHIS this MET meet भनेर भने। अनि अब यसमा एनिमेसनहरू राख्नु मन लाग्छ भने एनिमेसनहरू पनि राखे हुन्छ।
अनि टाइपोग्राफीहरू पनि छ। यो हामी पनि यो टाइपोग्राफीको बारेमा पनि छलफल गर्नुहुन्छ। स्प्रेडलाई यस्तो गराइदियो अनि यो पनि हुँदैन। यो कलर कम्बिनेसन चाहिँ सबैभन्दा जान्नुपर्छ है। हामीले राउन्डनेस पनि घटाइदियौँ होइन। अनि त्यसपछि ट्रान्सप्यारेन्सी अलिअलि यत्तिकै त बनाइदियो होइन। अनि त्यस पछाडि वाइ भनेर यता यस्तो आउनु पऱ्यो होइन। ग्राफिक्समा गएर डब्लु, सरी, यहाँ यो इलिमेन्टमा गएर हामी ग्राफिक्समा जान्छौँ अनि WWHY भनेर हान्यो। वाइ भन्दा यस्तै यस्तै इमोजी यसरी यहाँ आउनु पर्यो। अनि अब यहाँ कार्ड फ्लिप जस्तो हुन्छ यहाँ, उसलाई यहाँ योमा ग्लोमा गएर RECTANGL rectangle GLOW glow GLOW, जस्तै अब कुन टाइपको ग्लो तपाईँलाई चाहिँ राख्नु ठिक लागिरहेको छ है। मलाई चाहिँ ल ल ल यो राख्न ठिक लाग्यो। यो चाहिँ बराबरमै राख्नु भने तिनवटा बनाऊ होइन, एउटा दुईवटा अनि तिनवटा। ल तिनवटा यो बराबर लेन्थमै आयो होइन। अब त्यस पछाडि हामीलाई यहाँ रेक्टेङ्गल चाहिन्छ। रेक्टेङ्गल ठ्याक्कै यही भित्रै अट्ने तरिकाको हुनुपर्छ है। यो चाहिँ ऊ भयो, यो राखौँ है। अनि यो यसरी लगभग लगभग फिट नै भयो है त यो। अब यसैलाई हामी डुप्लिकेट गरेर यसलाई पनि यसरी लगभग लगभग ठ्याक्कै फिट गराइदिन्छौँ। यसलाई पनि हामी फिट गराइदिन्छौँ होइन, why this meet भनेर। अनि अब यहाँ के लेख्नु पर्यो, इम्पावरले अब यो हामीले के गर्नु हेल्प गर्छ, इम्पावर गर्न, EMPOW empower. Empower भनेको कस्तो भनेपछि सशक्तिकरण, हामीलाई चाहिँ क्यापेबल बनाउनु छ अहिले होइन। यो भएर क्यापेबल भएको केही कुराहरू यहाँ देखाउँ होइन। इम्पावर, यसरी इम्पावर भएको कुराहरू। अनि त्यस पछाडि इन्टेलिजेन्ट, why this meet, मिटले के गर्छ हामीलाई एजुकेटेड बनाउँछ, EDUCATE educated बनाउँछ होइन। यो चाहिँ जस्ट इक्जाम्पलको लागि होइन। जस्तै एजुकेसनको भयो होइन। अनि why this meet भनेर अनि अर्को इम्प्लोइमेन्ट पनि दिन सक्छ नि त होइन, EMPLOY। जस्तै यो चाहिँ कस्तो भनेपछि आफूसँगै रिलेटेड PLOYME employment भन्ने कुरा अब तपाईँले जागिर दिन सक्छ। इम्पावर, एजुकेसन र इम्प्लोइमेन्ट तिनवटा कुरा पाउनुभयो तपाईँहरूले होइन, तपाईँहरूलाई यसरी हेल्प गर्छ। अब हामी यहाँ टेक्स्टको कुनै कुराहरू अलि राम्रो छ भने ल्याउने, नत्र नल्याउने है त। टेक्स्टहरूको यहाँ मोडेलहरू पनि हुन्छ, तर यहाँको मलाई धेरै जसो चाहिँ मन पर्दैन है, यो नराम्रै हुन्छ। प्रायः जसो त्यो साह्रो राम्रो बेस्ट भने चाहिँ हुँदैन। एउटा त यिनी यस्तो नराम्रो छ। हामी यो यस्तो लाइनवाला पनि सिक्नेछौँ। अब मैले बोल्दा अब यो ऊहरू अलि त्यस्तै के भयो होला भने यहाँ अलि बोली अलि शुद्ध नआउन सक्छ होइन, माइक्रोफोन त्यस्तै त्यस्तै भइरहेछ। यहाँ हामी त्यसलाई बनाउँदैछौँ होइन, बनाएपछि आगामी दिनहरूमा झन् झन् पछि झन् झन् पछि झन् राम्रो हुँदै हुँदै आउँछ होइन। इम्पावर लेखौँ होइन, EMPOWER empower education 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 PEDS अनि EMPLOYMENT। अब जस्तै यिनीहरूले एनिमेसन नराखिकन त यो स्लाइडर यति राम्रो भएको छ होइन, एनिमेसन राख्यो भने कति राम्रो हुन्छ होला। जस्तै ब्याकग्राउन्ड कलरहरूमा तपाईँहरूले राख्नु छ भने चाहिँ यस्तो यस्तो राखे पनि हुन्छ होइन, यसले पनि राम्रै देखाउँछ।
यसले पनि त्यस्तो साह्रो नराम्रो चाहिँ देखाउँदैन। मैले यहाँ यही राख्ने भनेर खोजिरहेको थिएँ। यसरी हेर्नु, कति राम्रो देखाएर होइन। अझ यसैमा यो पनि ठिकै हुन्छ, यो पनि राम्रै हुन्छ। यो एजुकेसन ल हेर्नु है त। त्यस पछाडि why this meet, अब यो मिटले चाहिँ के के काम गर्छ, हामीले इम्पावर हुनाले हेल्प गर्यो, एजुकेसनमा हेल्प गर्यो होइन। अब यी कुराहरू बनायो। अनि कन्ट्याक्ट अस भन्ने एउटा इमोजी केही राखिदियो होइन। Contact us, CONTA contact us, अनि यहाँ कन्ट्याक्ट अस यसो गराएर यहाँ राखिदियो। अनि यस्तो गराएर अनि आफ्नो यहाँ नम्बर राखिदियो। अनि हरिअप एउटा हरि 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 HURRY hurry up, एउटा हरिअपको एउटा लिमिटेड अफर भन्ने पनि राखिदियो होइन। यसरी हामी प्रेजेन्टेसनहरू यसरी यहाँ राख्नुपर्छ। यसलाई लिमिटेड अफर होइन, लिमिटेड अफरलाई यस्तो यहाँ राख्नु, वाइ यता आयो भने लिमिटेड अफर यहाँ राख्यो। अनि यहाँ डुप्लिकेट गरेँ अनि आफ्नो नम्बरहरू 9847 9867 554423 1 2 3 4 5 होइन। अनि यो नम्बरलाई यसरी यहाँ राखिदियो। अनि अब यसलाई घटाउनु मन लाग्यो, घटा भद्दा देखिन्छ नि त यो ठुलो साइज भएर, अनि यसरी घटाइदियो। अनि घटाइदिएपछि टक्क फोन नम्बर आउँछ। घटाएपछि अनि अब यहाँदेखि हेर्दै हेर्दै जाने, यस्तो कुराहरू चाहिँ हेर्नुपर्छ कुन राम्रो देखिन्छ भन्ने कुरा। सबै मान्छेलाई चाहिँ एकै नासको कुराहरू मन पर्दैन। मलाई यो मन पर्ला अरे होइन, ऐको मन परेन, अहिलेको यो मन पर्यो, त्यस्तै जस्तो तपाईँहरूलाई पनि मनपर्छ होइन, त्यसरी हेर्नु होला। अनि लिमिटेड अफरमा जस्तै यहाँ 30% अफ भन्ने रहेछ, अनि 15% अफ रे। ल, बिजनेस मिटमा हामीले यस्तो कुराहरू बेच्न लागेको कुराहरू त खासै हुन्न होइन, त्यही पनि एउटा यसो आकर्षक भन्ने कुरा बनाउनु पर्यो भने हामीले यसरी बनाउन सक्छौँ। जस्तै अब यो अगाडिको स्लाइडहरू हेर्नु र यो स्लाइड हेर्नु कति राम्रो देखिन्छ होइन। यी कुराहरू बुझ्नुहोस् अनि गराउनुहोस्, हजुरहरूलाई एकदमै सहज हुनेछ। ल, आज हामी कति 32 मिनटसम्म यही क्यानभाकै प्रेजेन्टेसन र स्लाइडको बारेमा कुरा गरेँ। म अझै यसको बारेमा अझै डिटेलहरूमा भिडियोहरू लिएर आउनेछु है त। हस् त, धन्यवाद। यो चाहिँ यो फाले पनि हुन्छ है, यो पनि फाले हुन्छ, तर यो अलि जोइन नामा चाहिँ यो जोइन नराम्रो हुन्छ है। JOIN join NOW न, यहाँदेखिको जोइन नाउमा चाहिँ एउटा राम्रो अलि रजिस्टर now भन्ने ठिक हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। मैले चाहिँ रजिस्टर now अब यो आफूले राख्दा राख्दा थाहा हुन्छ होइन। स्पिकर होइन, यहाँ पर्सन हानौँ, PERSN person. एउटा मान्छे ग्राफिक्स अलि राम्रो ग्राफिक्स आउँछ कि भन्ने, यो ग्राफिक्स आयो होइन। यसलाई फालिदियो, यो इमोजी टाइपको आयो, बल्ल यो यस्तो यस्तो बल्ल राम्रो देखिन्छ है। यसरी हामीले यसरी यसलाई यहीँ यहीँ यसरी जोड्न सक्छ। अनि अब जोडिसकेर सानो बनाएर यहीँ राख्यो भने, नजिकै राख्यो भने भयो होइन। यसरी ल, अब तपाईँले यति भएपछि त आफै आफै पनि टेम्प्लेटै युज नगरेर नि त त्यो प्रेजेन्टेसनहरू बनाउन सक्नुहुने भयो। म अझै पनि राम्रो कुराहरू लिएर, एडिटिङको कुराहरू लिएर हजुरहरू सामु भिडियो लिएर आउनेछु। हुन्छ, धन्यवाद।